यहाँहरूलाई हार्दिक स्वागत छ युट्युब च्यानल लोचन टिभीमा। दर्शकवृन्द, हामीले यहाँहरूलाई वास्तु, राशि, रत्न, ग्रह गोचरहरूका विषयवस्तुहरूका बारेमा यहाँहरूलाई च्यानल मार्फत धेरै विषयवस्तुहरू सम्प्रेषण गर्दै आइराखेका छौँ। ती विषयवस्तुहरूमा मैले प्र्याक्टिकली रूपमा यहाँहरूलाई चार दिशा, चार विदिशा र अनि वास्तुशास्त्रको महत्त्वको बारेमा जानकारी भने गराउँदै आइराखेको छु। र वास्तुशास्त्र जीवनको लागि यति उपयोगी विषयवस्तु हो दर्शकवृन्द, जुन कि हामीले व्याख्या गरेर व्याख्या गर्नै नसक्ने विषयवस्तु रहेको छ। चाहे त्यो गृह निर्माण गर्दाखेरि होस्, चाहे अफिस निर्माण गर्दाखेरि होस्, चाहे नहर निर्माण गर्दाखेरि होस्, चाहे बाटोघाटो निर्माण गर्दाखेरि होस्, कुनै पनि अवस्था, कुनै पनि परिस्थिति र कुनै पनि वातावरणहरूमा भने दर्शकवृन्द वास्तु त्यति महत्त्वपूर्ण विषयवस्तुको रूपमा रहेको छ। म आज हाम्रा आदरणीय दर्शकहरूको लागि वास्तुशास्त्र सम्मत अन्तर्गत जुन विषय रहेको छ, जुन कि हामीले उत्तर, ईशान, पूर्व अर्थात् आग्नेय, दक्षिण, नैऋत्य, पश्चिम र वायव्यको यो जुन एउटा डायग्राम निर्माण भएको छ र उक्त डायग्राम अन्तर्गत म आज यहाँलाई पश्चिम दिशाको बारेमा व्याख्या गर्न गइराखेको छु। पश्चिम दिशा के हो र पश्चिम दिशाको मालिक के रहेको छ र पश्चिम दिशातर्फ के विषयवस्तुहरू निर्माण गर्दाखेरि राम्रो हुन्छ र अनि पश्चिमतर्फको जमिन अर्थात् फर्केको भूमि कस्तो प्रकारको हुन्छ भन्ने विषयवस्तुमा म यहाँलाई चर्चा गर्नेछु। दर्शकवृन्द, जुन पूर्वको जस्ट उल्टो पश्चिम अर्थात् उज्यालोको जस्ट उल्टो अँध्यारो। दर्शकवृन्द, पूर्वमा जसरी सूर्य नारायण उदाउनुहुन्छ त्यसै गरी पश्चिममा त्यसै गरी सूर्य अस्ताउनुहुन्छ। हेर्नुहोस् है त, जुन कि यो उज्यालोको प्रतीकको रूपमा मानियो, यो अँध्यारोको प्रतीकको रूपमा मानियो। तसर्थ अँध्यारोको प्रतीकको रूपमा रहेको जुन पश्चिमपट्टिको जुन स्थान छ, त्यो पश्चिमपट्टिको स्थानमा भने यदि यहाँले गृह निर्माण गर्दै हुनुहुन्छ भने पश्चिमपट्टिको जुन भाग जुन छ नि दर्शकवृन्द, यो भाग हो। हेर्नुहोस् है त, यो जुन भाग रहेको छ यो भाग विशेष गरेर पश्चिमपट्टिको स्थानको मुख्य भाग रहेको छ र यो मुख्य भागमा हामीले एन्डतर्फ जस्तै यो सर जुन रहेको छ यो भने हामीले लक रहनुपर्छ। पश्चिमपट्टि पनि हामीले बन्द राख्नुपर्छ। पश्चिम शनिको मालिकको रूपमा रहेको छ। यो पश्चिमी गोलार्ध जुन छ यो शनिको मालिकको रूपमा रहेको कारणले गर्दाखेरि यो स्थानलाई हामीले बन्द राख्नुपर्ने हुन्छ, एक नम्बर। र दुई नम्बर दर्शकवृन्द, जुन यो पश्चिमपट्टिको भाग भनेको यसमा हामीले दुई तिनवटा विषयवस्तु मात्रै यसमा निर्माण गर्न सक्छौँ। एक त हामीले यो भागको लागि टोयलेट निर्माण गर्न सक्छौँ यो भागमा, र दोस्रो यहाँलाई अप्सनको रूपमा जस्तै हामीले यसमा यो एरियामा हामीले स्टोर गर्न सक्छौँ। अनि हामीले यो भागमा फेरि अर्को पश्चिमपट्टिको भागमा केही रुमहरू निर्माण गर्न सक्छौँ, कोठाहरू निर्माण गर्न सक्दछौँ। अनि पश्चिमपट्टिको अर्को भागमा हामीले यो ठाउँलाई भने जस्तै बुक्सहरू पनि राख्न सक्छौँ। यी चिजहरू चाहिँ हामीले यो भागमा राख्न सक्दछौँ। र अनि यो स्थान भनेको चाहिँ तपाईँको रुम भयो अर्थात् बुक्सहरू भयो, स्टोर भयो अर्थात् तपाईँको टोयलेट भयो, अर्थात् तपाईँको यो स्थानमा चाहिँ हामीले प्लेइङ रुम पनि बनाउन सक्दछौँ। यो प्लेइङ अर्थात् कुनै त्यस्तो खालको खेल्ने अर्थात् योगा भयो, मेडिटेसनहरू भयो, ध्यानहरू भयो, यो हामीले यो स्थानमा निर्माण गर्न सक्दछौँ। तसर्थ आदरणीय दर्शकवृन्द, जुन पश्चिमपट्टिको जुन स्थान जुन रहेको छ शनिको स्थान भएको कारणले गर्दा हामीले आइरन अर्थात् फलामजन्य चिजहरूको स्टोर गर्दाखेरि पनि यो स्थानमा राख्यो भने वास्तुशास्त्र सम्मत अन्तर्गत अति उपयोगी पनि हुन्छ। र अनि साथै यो पूर्वलाई हल्का बनाएर, ईशानलाई हल्का बनाएर हामीले पश्चिमपट्टिको जुन भाग छ यसलाई भने एकदम हेभी अलि बढी ऊ बनाउनु पर्ने हुन्छ, जस्तै भारी बनाउनु पर्ने हुन्छ। जस्तै टोयलेट राख्नु भनेको भारी भयो दर्शकवृन्द, स्टोर राख्नु पनि भनेको भारी भयो, अर्थात् तपाईँको प्लेइङ खेल्ने केही त्यस्तो रुमहरू राखियो भने पनि यो एकदम भारीको रूपमा रह्यो। अनि बुक्स किताबहरू भयो अर्थात् आइरन, यो फलामहरू भयो, हो यी चिजहरू पनि यदि हामीले राख्यौँ भने तपाईँको चाहिँ यो भाग भारी भाग भयो। तसर्थ यो शनिको भाग भारी हुनु भनेको वास्तुशास्त्र सम्मत अन्तर्गत यो स्थानलाई बढी शुभ मानिन्छ। र अनि यो स्थानमा राख्न नहुने चिजहरू हामीले कहिले पनि यसमा तपाईँको चाहिँ यसलाई शयन कक्ष अर्थात् यसलाई सुत्ने ठाउँ बनाउनु हुँदैन शनिको स्थानमा, जुन कि रिस एकदम बढेर आउँछ। अनि यसमा किचन भने वास्तु अनुसारको यो स्थानलाई वास्तुले फिटिक्कै मान्दै मान्दैन, जुन कि किचन त्यति उपयोगी र राम्रो पक्ष रहेको हुन्छ। अनि यसमा अर्को हामीले जस्तै तपाईँको चाहिँ नि भर्याङ जुन रहेको छ, भर्याङ हामीले निर्माण गर्न पनि सक्दछौँ। यो पश्चिमपट्टिको स्थानमा भर्याङलाई पनि उपयोगी मानिन्छ। किन भन्नुहुन्छ भने शनिको स्थान त हो, तर शनिमा हावाको जुन सर्कुलेसनहरू बढ्दै जान्छ, त्यसले गर्दाखेरि हामीले जुन भर्याङहरू निर्माण गर्दछौँ, भर्याङ यसरी निर्माण पनि हुनसक्छ यसमा। र अनि जस्तै भर्याङ निर्माण सँगसँगै दर्शकवृन्द भर्याङको वायव्यतर्फ अर्थात् यो कोणतर्फ चाहिँ टोयलेट निर्माण हुन सक्दछ। र अनि यसको साइडमा जुन रहेको छ दर्शकवृन्द, यो साइडमा तपाईँको बुक्स, रुम, स्टोर, टोयलेट हुन्छ। र यसको पनि दर्शकवृन्द जस्तै यहाँ के छ त भन्नुहुन्छ भने यसको सेन्टर पोइन्ट भनेको पश्चिमको सेन्टर पोइन्ट यो हो। र यो पश्चिमको सेन्टर पोइन्टमा यहाँ तपाईँको चाहिँ कस्तो हुन्छ भने 1 भाग, 2 भाग, 3 भाग अनि 4 भाग र 5 भाग जुन हुन्छ, यो 5 भाग नैऋत्य कोणतर्फ पर्दछ। र अनि यतापट्टि गइसकेपछि जस्तै 1 भाग, 2 भाग, 3 भाग, 4 भाग र 5 भाग जुन रहेको छ, यो 5 भाग चाहिँ वायव्य कोणतर्फ जान्छ। र यसको प्रतिशत जुन हुँदै जान्छ तपाईँको, अनि यो घट्दै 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 जस्तै मानौ यो 30 मा आयो, यो तपाईँको 20 मा आयो, अनि यो तपाईँको चाहिँ 15 मा आयो, 15 मा आयो, अब एवं क्रम तपाईँको चाहिँ 10 मा आयो, यसरी घट्दै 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 गएको अवस्थाहरू पनि रहन्छ हेर्नुहोस् यहाँ। र अर्को पनि यसै गरी यो पनि त्यसै गरी घट्दै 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 यो जान्छ। यो रेन्जहरू जुन छन् तपाईँको चाहिँ यो घट्ने क्रमहरू चाहिँ घट्दै घट्दै जाने भएको कारणले गर्दा यसरी तपाईँको पश्चिमतर्फको भागको रूपमा मानिन्छ। र दर्शकवृन्द जस्तै अब पश्चिममा सन्ध्याकालीन समयमा सूर्यको अस्तय हुन्छ र सूर्य अस्तय हुँदाखेरिको अवस्थामा जुन सूर्यको कुनै औचित्यताको महसुस हुँदैन। फेरि हुन त औचित्यता छ सूर्यनारायण भगवानको, अर्को ठाउँमा उदाइरहनु भएको छ, उहाँलाई जुन पृथ्वी रूपी जुन तत्त्व रहेको छ त्यो पृथ्वीले एकदम परिक्रमा गरिराखेको हुन्छ। बिहानको समयको सूर्यको जति हामीले साइन्टिफिक रिजनमा भिटामिन डी प्राप्त गर्न सक्छौँ भने हामीले सन्ध्याकालीन समयको सूर्यको भने कुनै पनि तपाईँको न भिटामिन भयो न या अरू कुनै पनि भयो त्यो प्राप्त गर्न सक्दैनौँ। तसर्थ पश्चिमी जुन एउटा हावा बहाव हुन्छ, जुन तपाईँको एयर अर्थात् जुन हावा यसरी बहाव हुन्छ हो, त्यो बहाव हावालाई हामीले रोकिदियौँ भने गलत इनर्जी घरमा सम्प्रेषण हुन पाउँदैन। जब घरमा गलत इनर्जी सम्प्रेषण हुन सक्दैन तब वास्तुशास्त्र सम्मत अन्तर्गत त्यो स्थान बढी उपयोगी र राम्रो पक्ष हुन्छ, जुन कि तपाईँको हावाको जुन भाव जुन छ, उत्तरबाट आएको हावा अर्थात् पूर्वबाट आएको हावा र ईशानतर्फ आएको जुन हावा जुन रहेको छ, यसले चाहिँ तपाईँको यहाँ सर्कुलेसनहरू यी रुमहरूमा बनाउँदछ। जब यी रुमहरूमा जब सर्कुलेसन निर्माण गर्छ तब नै वास्तुले हामीलाई दिनुपर्ने इनर्जेबल शक्तिहरू प्रदान गर्छ। वास्तुले नै तपाईँको चाहिँ ज्ञान रूपी भवसागरलाई हामीलाई प्रदान गर्दछ। तसर्थ शनिदेवको स्थानमा दर्शकवृन्द हामीले शयन गऱ्यौँ भने हामीलाई मस्तिष्क सम्बन्धीको रोग लाग्न सक्दछ, हाड जोड्ने सम्बन्धीका समस्याहरू पर्न सक्दछन्। र यसको निवारणको लागि दर्शकवृन्द हामीले पिरामिड भयो अर्थात् क्रिस्टल भयो, अनि हामीले जस्तै यसको लागि जुन कप्परवार अर्थात् तामाका तारहरू भयो, यस्ता विषयवस्तुहरू पनि यो स्थानमा बनिसकेको स्थानमा हामीले प्रयोग गर्न सक्दछौँ। दर्शकवृन्द यदि हामीले यो स्थानलाई नै परिवर्तन गरेर या हामीले साउथमा या नैऋत्यमा या ईशानमा या पूर्वमा पनि हामीले लिएर जान सक्दछौँ। तसर्थ यो पश्चिम भनेको चाहिँ दर्शकवृन्द एक त शनिको वासस्थान भयो, शनि ग्रहको क्रूर ग्रहको रूपमा मानिन्छ। तसर्थ यो क्रूर ग्रहको रूप भएको कारणले गर्दाखेरि यसले कतै प्रब्लमहरू, समस्याहरू र अनि विघ्न बाधा र अप्ठ्यारा र समस्याहरूका पक्ष र परिस्थितिहरू भने यसले बार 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 निम्त्याउने भएको कारणले गर्दा पश्चिमपट्टिको जुन स्थान रहेको छ त्यो पश्चिमपट्टिको स्थानलाई भने हामीले बन्द राख्नुपर्ने हुन्छ। यी कोठाहरू भयो, घरहरू भयो, यदिहरूको जुन रहेको छ त्यो परिस्थितिहरू भने बन्द राखियो भने वास्तुशास्त्र सम्मत अन्तर्गत राम्रो रहन्छ। र दर्शकवृन्द, यसको जुन सेन्टर पोइन्ट जुन रहेको छ पश्चिमको सेन्टर पोइन्ट यतिलाई मानिन्छ। हो, यो भएको कारणले गर्दा हामीले हर हमेसा यो स्थानलाई भने बन्द राखौँ र वास्तु अनुसार निकै राम्रो सफलताहरू हामीलाई यसले प्रदान गर्छ। यो होटल बनाउँदाखेरि हो अर्थात् रेस्टुरेन्ट निर्माण गर्दाखेरि हो या स्कुल कलेजहरू भयो या हामीले चाहिँ तपाईँको हस्पिटल भयो, घर भयो, अफिस भयो, सरकारी अफिसहरू भए, यी सबैको लागि यो नियम लागू हुन्छ। दर्शकवृन्द, यो सबैको लागि नियम लागू हुने भएको कारणले गर्दा पश्चिमपट्टिको भूखण्ड अर्थात् जमिनको लागि बन्द गरिदिनु भयो भने वास्तुशास्त्र सम्मत अन्तर्गत यो एकदम बढी उपयोगी र राम्रो र सबल पक्ष रहन्छ।